श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनाग, वरुणदेव, वासुदेव, ग्राम देवता, पितृदेवता, कुलदेवता, तपाईँका थानीमानी देवी देवता, ब्रह्मा विष्णु महेश्वर, महालक्ष्मी महासरस्वतीले सदा हजुरहरूको परिवारमा, घरमा, छोराछोरी, नाति पनाति, देश विदेश सबैमा प्रगति गरून्, उन्नति गरून्, सुख प्रदान गरून्, आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र म सन् 2025 र विक्रम सम्वत 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र हजुरहरूको हरेक इच्छाहरू पूर्ण होस्, रोग र शत्रु हरण गरून्, ऋण हरण गरून्। म विक्रम सम्वत 2082 साल र 2025 को वार्षिक राशिफलमा आज मैले यहाँहरूका लागि यो वर्षभरि तपाईँको लागि कस्तो रहन्छ जो स्वास्थ्यका हिसाबले वृष राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। वृष राशिका लागि स्वास्थ्य जीवनका बारेमा हामी आज चर्चा गर्नेछौँ। महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। नबुझेको कुराहरू, सोध्न चाहेको कुराहरू तपाईँले सोध्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ वृष राशिका लागि वार्षिक राशिफल 2025 को र 2082 सालको भविष्यवाणीमा। वृष राशिका व्यक्तिले यो वर्ष स्वास्थ्यका लागि जीवनमा लगभग राम्रो राम्रो नै देखाएको छ। स्वास्थ्यसँग सम्बन्धित कुनै ठुलो समस्या त त्यति पर्दैन, फेरि पनि यो राशिफलमा भनेअनुसार तपाईँ भर नपर्नु होला। तर केही गम्भीर रोगहरू भने सजग रहनुपर्छ, भित्री रोगहरू सजग रहनुपर्छ, आफ्नो कलेजोको ख्याल गर्नुपर्छ, मुटुको ख्याल गर्नुपर्नेछ। यसै गरी वृष राशिका व्यक्तिलाई आलस्यबाट टाढा रहनु पर्यो, योगा साधना गर्नु पर्यो, ओइली मसला स्पाइसी भोजनबाट जोगिनु पर्यो, दैनिक कार्यहरूमा खानपिनमा सुधार गर्नु पर्यो। स्वास्थ्यको हिसाबले वृष राशिका व्यक्तिलाई यो वर्ष जुलाईसम्मको समयमा अलिकति केयर गर्नै पर्ने अवस्था, ध्यान दिनै पर्ने अवस्था छ। स्वास्थ्यमा अलिकति बढी ध्यान दिएन भने स्वास्थ्यमा गिरावटहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू नआउलान् भन्न सकिँदैन। वृष राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो वर्षभरि तपाईँको व्यक्तिगत जीवनमा हेर्ने हो भने अनुकूल रहे तापनि रोग प्रतिरोध क्षमता अलिकति कमजोरै रहन्छ हजुरहरूको लागि, जसमा अलिकति बढी भाइरसहरू, नराम्रो प्रभावहरूले दुःख दिन सक्छ। यस कारणले गर्दा यस अवधिमा खानपिनलाई नै प्राथमिकता दिनु पर्यो। बोसोयुक्त खानेकुरा खानु भएन, स्वास्थ्यमा समस्याबाट बच्ने कोसिस गर्नु। यसबाहेक तपाईँको विभिन्न मानिसहरूका लागि आलस्य बढ्न सक्छ, सम्भावना बिस्तारै भित्रबाट थकाइ, शारीरिक रूपमा कमजोर, यी विभिन्न कारण छन्। आलस्य आफ्नो जीवनमा सकेसम्म टाढा रहने कोसिस गर्नुहोला। 2025 को भविष्यवाणी अनुसार वृष राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, यो वर्षभरि हामीले वृष राशिका लागि स्वास्थ्यका लागि हेर्ने हो भने राम्रोसँग तपाईँले कुनै योग्य ज्योतिषहरूको भविष्यवाणीबाट आफ्नो चिन्ह टिप्पण कुण्डलीहरू देखाएर पनि अगाडि बढ्न सक्नुहुन्छ। अब आउने बेला समयमा कुन कुन ग्रहले तपाईँलाई स्वास्थ्यमा प्रभाव पार्दैछ त्यो कुरा बुझ्न अति आवश्यक छ। तपाईँको जनवरी 1 तारिकबाट 2025 को तपाईँको लागि मार्च महिनासम्ममा सुरुमा ग्रहको चालले यो सङ्केत गरेको छ कि धेरै जसो सामान्य स्वास्थ्यमा अस्वस्थको लागि अलिकति प्रभावहरू पार्न सक्छ कि केही अवरोधहरू ल्याउँछ कि जनवरीदेखि मार्च महिनासम्ममा केही आनन्द लिनुहुन्छ कि केही ऊर्जा शक्ति पनि बढ्छ कि भन्ने कुराहरू छ। अब यसमा आफ्नो खानपिन, दैनिक दिनचर्यामा भर पर्छ। यहाँ तपाईँको ठुलो कुनै त्यस्तो स्वास्थ्यको समस्या तपाईँलाई जनवरीदेखि मार्चसम्म पार्दैन। अर्को कुरा चाहिँ मार्चको पछिल्लो हप्ताबाट तपाईँको लागि अन्त्यसम्ममा स्वास्थ्यमा तपाईँका लागि राम्रै भएर ऊर्जा शक्ति प्रदान गर्नेछ। केही सङ्क्रमणहरू जस्तै सानो रोग, ज्वरो आदि भाइरसहरू यीबाट बच्न उचित सावधानी अपनाउनु पर्नेछ। मार्चको अन्तिमको हप्तातिर स्वास्थ्यले तपाईँलाई अलिकति चिन्ता व्यक्त गर्न सक्छ। त्यस कारणले गर्दा खानपिन, घरबाट बाहिर निस्कँदा साथीहरूसँगको सम्बन्ध, खानपिनमा अलिकति केयर गर्नुपर्ने अवस्था छ। अप्रेल 1 तारिकबाट जुनको 30 तारिकसम्ममा शारीरिकको माथिल्लो भागमा चोटपटक, दुर्घटना, भय, शिरमा चोट लाग्ने, टाउको दुख्ने समस्या, चिन्ताको भय, जसका कारणले उमेर बढ्दै गएका व्यक्तिहरूका लागि उच्च रक्तचापका कारणले, सुगरका कारणले अनेक प्रकारका अवरोधहरू आउन सक्ने देखिएका छन्। त्यसबीचमा नुनको कमी, खानपिनमा ध्यान दिनुपर्ने, यसमा डाक्टरको सल्लाह सुझाव लिनुपर्ने पनि अलिकति बढी छ। साससँग सम्बन्धित प्रणालीहरू, मुटुसँग सम्बन्धित उच्च प्रदूषणका कारणले तपाईँलाई प्रभाव पार्न सक्ने योगहरू सर्टकटमा बनाएको छ। जुलाईदेखि सेप्टेम्बरसम्मको समयमा उच्च स्थानबाट लुट्ने, खस्ने, चोटपटक लाग्ने, एक्सिडेन्ट हुने विभिन्न ग्रहणहरू रहेका छन्। यसले तपाईँको पाचन प्रणाली, ग्यास्ट्रिक, अनेक प्रकारको भित्री मुटुसँगको सम्बन्ध, पेटसँग सम्बन्धित रोगहरू, एन्टासिड ट्याब्लेटहरू तपाईँले लिनुपर्ने अवस्था आउन सक्छ। धेरै नै अप्ठ्यारो फाइबरयुक्त खानेकुराहरू, तरकारी समावेश गर्नुहोला। पाचन क्रियासँग सम्बन्धित अतिरिक्त एसिड हुन सक्ने, यसबाट बाहिर निस्कने कोसिस गर्नु पर्यो। आफ्नो स्वास्थ्यलाई धेरै जसो समय तपाईँले कसरी हुन्छ केयर गर्नुपर्ने अवस्था देखाएको छ। वृश्चिक राशिका व्यक्तिहरूलाई 2025 2082 साल अक्टोबरदेखि दिसम्बर 31 तारिकसम्ममा कुनै पनि चालकको लागि रुगा, खोकी, सामान्यतः ज्वरो, केही उच्च रक्तचापका समस्याहरू, फुड पोइजनहरू विभिन्न तपाईँलाई घाइते बनाउन सक्छ। यस सन्दर्भमा तपाईँको सास सम्बन्धी सास बढ्ने, मुटु फुल्ने, विभिन्न प्रदूषणका कारणले अनेक प्रकारका अशुभ प्रभावहरू आउन सक्छन्। त्यस कारणले गर्दाखेरि जति पनि गुरुजन, पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो बेला चाहिँ हजुरहरू कसरी हुन्छ स्वास्थ्यमा अत्याधिक केयर गरेर अगाडि बढ्नुपर्ने समय वृष राशिलाई देखिएको छ। समग्रमा अब हामी चर्चा गर्नेछौँ वृष राशिका पूजनीय जति पनि गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हेल्थसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित हामीले कुराकानी गर्दै गर्दा यहाँहरू जति पनि हामीलाई अहिले यति बेला हेर्दै हुनुहुन्छ, भिडियोलाई एकदमै सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दैन म विनम्रता अनुरोध गर्छु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्छु। अब वास्तविक जीवन स्वास्थ्यका हिसाबले तपाईँको लागि विशेष गरेर कस्तो रहन्छ, यसका लागि के के चिजको ख्याल गर्नुपर्ने अवस्था छ, यो पनि म तपाईँलाई समग्रमा बताउँदैछु। यो तपाईँले अन्तसम्म हेरेर साथ दिनुहोला। अब आउनुहोस् हामी वृष राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, अघि त हामीले सर्टकटमा बतायौँ। अब पूर्ण रूपमा वृष राशिका लागि स्वास्थ्यका लागि लगभग कमजोरी अवस्था छ, सोचे जस्तो छैन, राम्रो छैन, ख्याल गर्नै पर्छ। अप्रेलदेखि तपाईँको स्वास्थ्य बिग्रने सम्भावना धेरै छ। जनवरी, फरवरी, मार्च, अप्रेलसम्म राम्रो, मार्चसम्म राम्रो भए पनि त्यसपछिको सम्बन्धहरू तनावग्रस्त, समस्याग्रस्त, स्वास्थ्यमा सही दिशामा अगाडि बढ्नुपर्ने, खानपिनमा सुधार गर्नुपर्ने, समस्या नआए पनि वृष राशिलाई जुन, नोभेम्बर ठुलो स्वास्थ्य बिग्रने, हस्पिटलमा एडमिसन हुनुपर्ने, पूर्ण रूपमा ख्याल गर्नुपर्ने, अनावश्यक तपाईँको भोजनबाट जोगिनु पर्यो, यात्राबाट जोगिनु पर्यो, बेला बखतमा डाक्टरको उपचारहरू लिनु पर्यो, सल्लाह सुझाव लिनु पर्यो। सामान्य स्वास्थ्य निकै राम्रो त्यति मान्न सकिँदैन। मानसिक र शारीरिक रूपमा स्वास्थ्यमा लगभग प्रभाव पार्न सक्छ। अन्य धेरै कुराहरूले तपाईँलाई प्रभाव पार्न सक्छ। रोगहरूको सामना गर्ने तयारी हुनु पर्यो र खानपिनमा पनि सुधार गर्नु पर्यो। विभिन्न सङ्क्रमण रोगहरूले कमजोर बनाउन सक्ने, त्यस कारणले गर्दा स्वास्थ्यमा बाधाहरू, अवरोधहरू, अस्पतालमै भर्ना हुनुपर्ने, एडमिसन हुनुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। 2025 र 2082 सालको ग्रह गोचरका अनुसार विभिन्न तपाईँलाई चाहिँ अनेक प्रकारको प्रभावहरू रहन सक्छ। जनवरी जुनसम्ममा आन्द्रासँग सम्बन्धित, पेटसँग सम्बन्धित, पाचन क्रियासँग सम्बन्धित, पेटको अल्सरहरू, ग्यास्ट्रिकसँग सम्बन्धित, तसर्थ खानेकुराहरूमा ध्यान दिनु पर्यो। भोक लागेको बेला सजिलै पच्ने खानाहरू मात्र खानुहोला, टाइममा खाना खानुहोला। तपाईँको आहारमा उच्च फाइबर, फलफुल, तरकारी पनि समावेश गरेर तपाईँले नियमित रूपमा हिँड्ने, साधना गर्ने, फिटनेस रहने, अर्कोतर्फ तपाईँको मुटुलाई पनि प्रभाव पार्न सक्ने र अनेक प्रकारको पिसाबसँग सम्बन्धित पत्थरी, स्टोनहरू आदि छ। बुबा आमाको लागि पनि तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुहोला। वृष राशिका व्यक्तिहरूलाई अलिकति औषधि उपचारहरू गराउनु भयो भने राम्रो हुन्छ भनेर देखिन्छ। स्वास्थ्यका हिसाबले 2025मा वृष राशिका व्यक्तिलाई विगत कुनै पनि असुविधा कम हुने देखिँदैन र औषधि प्रयोग गर्नेहरूले यो वर्ष केही राम्रो ग्रह स्वस्ति शान्तिहरू, ज्योतिषको सल्लाह सुझाव अनुसार तपाईँ अगाडि बढ्नुहोला भनेर मैले मान्दछु। किनकि ग्रहहरूको प्रभाव अलिकति नेगेटिभ छ स्वास्थ्यका लागि। जुन चिजहरू तपाईँको थकान उत्पन्न गराउन सक्छ, स्वास्थ्यमा हानि गराउन सक्छ, बाधाहरू गराउन सक्छ, पीडित बनाउन सक्छ, रचनात्मक क्षेत्रहरूमा प्रभाव बनाउन सक्छ। वृष राशिको व्यक्तिहरूलाई स्वास्थ्यका हिसाबले तपाईँको विभिन्न परिवर्तनहरू आउन सक्छन्। ज्येष्ठ नागरिकहरूका लागि या उच्च रक्तचापका व्यक्तित्वहरूका लागि यसले स्वास्थ्य बिग्रने भएको कारणले मध्य चरण तपाईँको लागि स्वास्थ्यमा अलिकति बढी नै केयर गर्नुपर्ने, जिम्मेवारीहरू स्वास्थ्यको लिनुपर्ने, अनदेखा नगर्ने, कुनै समस्याले घेरे पनि अनदेखा नगर्ने, कुनै प्रकारको समस्याबाट सामना गर्नुपर्ने भएका कारणले समयमा यसको शान्त रहने कोसिस गर्नुपर्यो, पैदल यात्रा गर्नुपर्यो, खानपिनमा ध्यान दिनुपर्यो, रोग प्रतिरोगबाट आफूलाई चाहिँ फुर्तिलो राख्ने कोसिस गर्नुपर्यो। वर्षको अन्तमा छाला, आँखाको समस्याहरू, बाधाहरू, चुनौतीहरू, रोगहरू, बिमारहरू, अनेक प्रकारका खेलवाडहरू हजुरको स्वास्थ्यमा आउन सक्ने योगहरू छन्, त्यसबाट बच्ने कोसिस गर्नु पर्यो, जोगिने कोसिस गर्नु पर्यो। भित्री आत्मामा तपाईँको लागि विशेष ध्यान दिनु पर्यो। अनेक प्रकारका मार्गदर्शन, अलिकति आपतकालीन सम्भावनाहरू, रुगा खोकीहरू, यो जटिल समस्याहरूलाई लामो समयसम्म भइराखेकोमा तपाईँले यसलाई हल्का रूपमा लिनुहोला। यसले अलिकति सताउन सक्छ, सासले सताउन सक्छ, अन्य केही खतराको सङ्केत गर्न सक्छ। फोक्सोसँग सम्बन्धित अनि ग्यासिङसँग सम्बन्धित तपाईँको लागि यसले सङ्घर्षण, रुगा खोकी, चिसो र अनेक प्रकारको नकारात्मक प्रभावहरूका बारेमा बढी प्रभाव पार्न सक्ने योगहरू पनि त्यत्तिकै देखाएको छ। वृष राशिका गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, स्वास्थ्यका हिसाबले तपाईँलाई चाहिँ अनेक प्रकारको कष्ट, बाधा, अवरोध, समस्या, विभिन्न कारणहरू पारेको देखाएको छ। त्यस कारणले अलिकति होसियारी र समाधानी अपनाउनु पनि तपाईँको लागि राम्रो होला भनेर वृष राशिका व्यक्तिहरूलाई देखिन्छ। नत्र यस स्वास्थ्यसँग सम्बन्धित तपाईँले चाहिँ केही कष्टहरू, बाधाहरू र समस्याहरू पनि नआउलान् भन्न सकिँदैन, किनकि यो बेला तपाईँको लागि मार्चपछि जब शनि तपाईँको लाभ घरमा प्रवेश गर्दाखेरि यसले केही समस्या थोरै कमजोर गरे तापनि बिचमा चाहिँ तपाईँलाई चौथो घरलाई प्रभावित पारिदिनेछ। छातीसँग सम्बन्धित चिन्ता र फोक्सोसँग सम्बन्धित समस्या, मुटुसँग सम्बन्धित समस्या, अनेक प्रकारको दुविधा, रोग, बिमार लगातार तपाईँलाई उत्पन्न गराउनेछ। वैशाख 2082 साल एवं मे 2025बाट तपाईँको चौथो घरको केतुले पनि नराम्रो प्रभावहरू, सानोतिनो रोग व्याधिहरू, बाधाहरू उत्पन्न गराउने, अनेक प्रकारको शुद्ध भोजन, भेजिटेरियन रहनुपर्नेछ र सकारात्मक दृष्टिकोणबाट अगाडि बढ्नुपर्नेछ। कल्याणका लागि ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। वर्ष 2025मा जति पनि वृष राशिका गुरुजन, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई हेर्दै हुनुहुन्छ, एउटा किसिमले यो समयमा स्वास्थ्यको ख्याल गरिएन, केयर गरिएन भने अत्यन्त कष्टकार बाधाहरू पनि ल्याउन सक्छ। राम्रो पनि रहला यदि आफ्नो सुधार गरेमा। सुरुवात तपाईँले फिटनेसमा ध्यान दिनु पर्यो। दिनौँ वर्षको सुरुवात स्वास्थ्यलाई सबैभन्दा बढी आनन्द लिने कोसिस गर्नु पर्यो। तनाव, मानसिक दबाव, हदसम्म काममा व्यस्त रहनु, काममा धेरै उयो गर्नु र टाइममा बेटाइममा खानु, यसले पनि हानिकारक बनाउन सक्छ। समयको आनन्द लिने कोसिस गर्नु पर्यो। तुलनात्मक रूपमा स्वास्थ्यलाई लाभहरू प्राप्त गराउनका लागि आफू वर्षभरि नै खुसी रहने कोसिस गर्नु पर्यो। सकारात्मक जीवन जिउनु पर्यो। सकारात्मक फुडहरूको सेवन गर्नु पर्यो। जीवनप्रति सकारात्मक दृष्टिकोणबाट अगाडि बढ्नु पर्यो। पहिलेको कुनै रोगबाट मुक्ति प्राप्त गर्न, कुनै रोगले तपाईँलाई यो वर्ष केही राम्रो नतिजाहरू दिन्छ कि भन्ने कुराहरू छ। लामो समयदेखि उपचार गरिरहनुभएका व्यक्तिलाई छिट्टै सुधार होला। वरिष्ठ अधिकारी, ज्येष्ठ नागरिक व्यक्तिहरूलाई बासी भोजन वा ओइली, मासु मदिराहरू, चाउचाउ, पिरो खानेकुराहरू, पिज्जा बर्गरहरू, बाहिरको खानपिनले यसले अनेक प्रकारको नकारात्मक प्रभाव पार्छ र तरकारीमा विशेष फलफुल, हरियो सागसब्जीको समावेश गर्नुहोला। नियमित रूपमा अन्तर्काल तपाईँले खाना टाइममा खाने, पाचनसँग सम्बन्धित कुनै समस्या नहोस्, हरियो सागसब्जी सेवन गर्दा राम्रो हुन्छ। तनावबाट बाहिर रहेर आहार विहारमा ध्यान दिनु पर्यो। 35 वर्षभन्दा माथिका महिलाहरूले पनि आफ्नो ख्यालको हार्मोनको लागि परिवर्तन हुन सक्ने इम्युनिटी पावरहरू बढाउने, भिटामिनको लागि विशेष रूपमा ध्यान दिनुपर्ने, पिठो चिनीको प्रयोग कम गर्ने, आटा मैदाको र चिनीको प्रयोग कम गर्ने, यस समय आफूलाई फिटनेस रहने कोसिस गर्ने, साधना, योगा र जप, ध्यान, धार्मिक कार्यमा सहभागी हुने, सजिलैसँग तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। यस माध्यमबाट स्वास्थ्यको हिसाबमा जति पनि वृष राशिको हुनुहुन्छ, केही समस्या, केही सामना तपाईँले अप्रेलबाट गर्नुपर्ने भएका कारणले स्वास्थ्यको ख्याल गरेर समयमा डाक्टरको चेकअप गराएर स्मरण शक्तिलाई बढाउने, योग साधना गर्ने, फिटनेस रहने, बासी भोक्ता युक्त भोजनहरू सेवन नगर्ने, गले सडेको सेवनहरू नगर्ने र तपाईँले कुनै पनि चिजलाई राम्रोसँग धोएर खानपिनलाई सुधार गरेर अगाडि बढ्नुभयो भने हजुरहरूको जीवनमा राम्रो प्रतिफल, परिणाम, शुभफल, स्वास्थ्य राम्रो भएर जीवनमा धेरै प्रगतिहरू, उन्नतिहरू गर्न सक्नुहुनेछ भनेर देखिएको छ। नत्र अनेक प्रकारका समस्याहरू र बाधाहरू पनि नआउलान् भन्न सकिँदैन। यस कारणले गर्दाखेरि विचार गर्नुहोला। राधेश्याम, हर हर महादेव। म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुनेछु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।